आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 कोट स्थित यो करिब 300 वर्ष पुरानो धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढ्दै गरेको यो आलमदेवी कोटमा धर्म संस्कार संस्कृतिको संरक्षण गरौँ, आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ विगतका वर्षहरूदेखि धेरै लामो समयदेखि सञ्चालन हुँदै आइरहेको 12 घण्टे हरेराम संकृर्तन सन्दर्भमा तपाईँलाई हामीले वर्षेनी रूपमा यस्ता विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र आज पनि 12 घण्टे हरेराम संकीर्तनकै सन्दर्भमा विभिन्न दृश्यहरू तपाईँलाई प्रस्तुत गरिरहेका छौँ र यहाँको सन्दर्भमा विभिन्न व्यक्तिहरू, यहाँका जानकारहरू र यहाँको आलमदेवीको सन्दर्भमा हामीले तपाईँलाई यहाँ प्रस्तुत गर्नेछौँ। लागौँ त्यसैतर्फ र तपाईँले हामीलाई पक्का पनि आज देशभरि हेरेर यहाँको विषयवस्तुहरू छायाङ्कनका सन्दर्भमा हामीले प्रस्तुत गर्नेछौँ र यहाँका विभिन्न विषयवस्तुहरू तपाईँले पक्का पनि हामीलाई हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासका साथ लागौँ त्यसैतर्फ।
सरिक भइदिनु होला। यसै क्रममा अब म केही दानवीर महानुभावहरूको नाम उच्चारण गर्न गइरहेको छु। जीवलाल डुम्रे गलङ 11 जिल्लाबाट यस मन्दिरको नाममा रु 1000 दान गर्नुभएको छ। बुद्धिसागर न्यौपाने गलङबाट रु 2050, कृष्ण रु 1105, मिलन समय तुलसी 1010, हेमकला खनालबाट 510, जीवकला खनाल नगरकोटबाट 510, शान्त नेपाली गलङ 3बाट 550, भूतराज खनाल गलङ 11, भूतराज खनालबाट 1105 भनेको त्यही हो, 1105 भनेको त्यही हो के। भूतराज खनाल 1050, माया रेग्मीबाट नाममा रु 5100, 1010, दीपक अधिकारी 500।
फेरि पनि कहिल्यै दुःख नपरोस्, कष्ट नपरोस्, देउमा नलागोस्, सातो नलागोस्, मल्ले जिताएको राम्रा कुराहरू पुरा होस्, धेरै पढाउनु, ज्ञानी बनाउनु, निरोगी रहनु है परमेश्वरी।
हेलो, बुद्धिसागर न्यौपानेज्यू, बुद्धिसागर न्यौपानेज्यू जहाँ कहीँ हुनुहुन्छ बुद्धिसागर न्यौपानेज्यू अमेरिकाबाट यस मन्दिरको नाममा रु 2500 प्रदान गर्नुभयो पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 कोट स्थित 300 वर्ष पुरानो धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको यो आलमदेवी मन्दिरको सन्दर्भमा हामीले तपाईँलाई विभिन्न दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। यहाँ हरेक वर्ष 12 घण्टे हरेराम संकृर्तन हुने गर्दछ। धर्म संस्कार संस्कृतिको रूपमा आलमदेवीलाई विकास गरौँ र यस क्षेत्रको विकास र निर्माणमा सबै जुटौँ भन्ने मूल नाराका साथ यहाँ हामी लागिरहेका छौँ। र यो आलमदेवीको महत्त्व के छ भन्ने सन्दर्भमा हामीसँग यति बेला भिरकोट निवासी यस क्षेत्रकै चेली अत्यन्तै आलमदेवीप्रति शक्ति एवं इच्छा र एवं चाहिँ अत्यन्तै भाव राख्ने र आलमदेवीप्रति महत्त्वपूर्ण भूमिका राख्ने आस्था विश्वास गर्ने एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ चोलाकान्ति तिवारीज्यू। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा। धन्यवाद। हामीले यहाँसँग कुराकानी गरिरहेका छौँ, यहाँलाई स्वागत छ। धन्यवाद।
ल धन्यवाद।
यहाँ आलमदेवीप्रति तपाईँको विश्वास के छ? आलमदेवीमा तपाईँ भिरकोटदेखि आउनु भएको छ र यहाँ तपाईँले केही मनोकाङ्क्षा पुरा भएको उपलक्ष्यमा केही कुर्सी दान गर्ने अथवा सबै सपरिवारसहित जुटेर यहाँ आज भकल पुरा भएको उपलक्ष्यमा यहाँ आउनु भएको छ, के छ यहाँको सन्दर्भमा जानकारी गराउनुहोस् न।
मेरो छोरो सानैमा 4 वर्षसम्म हराएर विपत्ता हुँदा म रुँदै हिँडेँ। रुँदै हिँड्दाखेरि अब यहीँ आलमदेवीलाई धुप हाल्ने भक्कल हाल्ने गर्दाखेरिमा हराएको छोरो 4 वर्षपछि आयो। त्यसो हुँदाखेरि आलमदेवीको धेरै शक्ति रहेछ।
भनेर मैले आलमदेवीलाई मैले छोडेकै छैन। वर्षै पछि कीर्तनमा जानै पाए हुँदो भनेको छु, चढाउनै पाए हुँदो भनेको छु। अहिले पनि कुर्तीको कुरा हो।
जस यो आलमदेवीप्रति तपाईँ धेरै विश्वास गर्नुहुन्छ, हरेक कुरा आपद विपद पर्दा हे आलमदेवी भन्नुहुन्छ, भाकल पुरा हुन्छ कि हुँदैन, के छ तपाईँले के पाउनु भएको छ?
आलमदेवीको मैले धेरै शक्ति पाएछु।
हजुर,
शक्ति पाएछु। आलमदेवीले मलाई धेरै उ गर्नुभएको छ। अब हुँदाखेरि मैले आलमदेवीलाई मैले छोड्न सक्दिनँ। मैले आलमदेवी मैले काखा लिएछु।
तपाईँलाई कहिलेकाहीँ त्यस्तो दुःख आपद पर्दाखेरि आलमदेवीले दृश्य दिनुहुन्छ भन्ने कुरा नै सुनिन्छ नि, के हो?
सुनिन्छ, मैले 4 वर्षसम्म छोरो हराउँदाखेरि रुँदै हिँडेँ। अब आलमदेवी भक्क लडेपछि छोरो आयो। त्यसो भएर मैले दिने कुरा पनि दिएँ, पूजा आदि कुरा नि गरेँ, सबै कुरो गरेँ। म वर्षै पछि आउन नसके पनि कहिलेकाहीँ यो कीर्तनमा भेला हुँदैछु म।
धन्यवाद जानकारीको लागि।
जानकारी र पानी फलफुल खाने, जवान बिताउने, अति दुःख पाउने, कङ्गाल भाइ भनी सँगै नबस्नु, डर लाग्दो जङ्गलमा बरु बस्नु। यो बालखुले अति दुःख पायो, किन हजुरको आशै हरायो। घरमा बसु भनी चुई चुई बासै हरायो, कुन कुन दशाले कति बनायो। लामखाम भनी हरमा छैन चेराहरू, गाँसै हरायो रति। जोरी बैरी पनि कनगिल्ली गर्छन्, कसरी नजर जुधाइ फेरि आँसु गिर्छन्। धन छैन जनको विचार मनको, जुवा नखेल्नु कबै। रात बित्यो दुतिया झल्या सबिउँदा, हार्ने त रुन्छन् सबै। अग्निमा थुकनी तपाउ सेकनी, निन्द्रामा बिउजाइदिने। गुरसित लडनी अमिथ्या बोलनी, पितृलाई सराप दिने। धन्यवाद।
स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 11 पल्लाखण्ड हाल काठमाडौँ निवासी हाम्रा अत्यन्त आदरणीय धार्मिक व्यक्तित्व बुवा होमनाथ अर्याल र आमा टोपला अर्यालका सुपुत्र मुक्ति अर्याल राजु हाल जापानमा हुनुहुन्छ र उहाँकी श्रीमती कृष्णा अर्याल र बाबुहरू रोशन अर्याल र रोहन अर्यालको नामबाट यो वर्षको सबैभन्दा ठुलो धनराशि रु 51,100 प्राप्त हुन आएको छ। आदरणीय बुवा होमनाथ अर्याल, आमा टोपला अर्याल, बाबुहरू मुक्ति अर्याल, कृष्ण अर्याल, रोशन र रोहन अर्यालको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र उहाँहरूको परिवारलाई सदैव सुख शान्ति अमन चैन प्राप्त भइरहोस्, आलमदेवी माताको कृपा सदैव बसिहोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। सम्मान गरिदिनुको लागि म अध्यक्ष आदरणीय टिकाराम अधिकारीज्यू, हाम्रा कोषाध्यक्ष आदरणीय बुवा कृष्ण अधिकारीज्यू, त्यसै गरी मूल व्यवस्थापन समितिका सचिव टिकाराम अधिकारीज्यूलाई अनुरोध गर्दछु र सम्मान ग्रहण गर्नको लागि म आदरणीय आमा टोपला अर्याल र बाबु रोशन अर्याललाई यहाँ निम्त्याउँछु। साथै सम्मान ग्रहणमा सरिक भइदिनुको लागि गल्याङ जेसिसका अध्यक्ष मेरो अत्यन्त प्रिय भाइ आलमदेवीका अत्यन्त सहयोगी विष्णु अधिकारीलाई पनि म यहाँ सम्मान कार्यक्रममा सरिक भइदिन आग्रह गर्दछु। सम्मान गरिदिनुको लागि म कैलाश ब्याङ्कका रिजनल म्यानेजर आदरणीय दाजुलाई पनि अनुरोध गर्छु। ल आमालाई रोउन छोडोस्, बाबुहरूको राम्रो पहिला आउनु। ल 51,100 आलमदेवी माताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
छति नलागौँ मैले कुरा गर कुरा पुरा होस्, फलोदन सम्पत्तिले बास गरोस्, सुख शान्ति होस्, वैभव पुरा होस्, जाति
यहाँले 1111 रुपियाँ पठाउनु भएको छ।
परमेश्वरी आलम आलम देवी हे परमेश्वरी, तपाईँको चरणमा दर्शन गर्दै जो पनि फेसबुकमा युट्युबमा जोडिएर बस्नु भएको छ अथवा पछि जोडिनुहुन्छ उहाँहरूलाई मिठो आशीर्वाद। कहिले दुःख नपरोस्, कष्ट नपरोस्, दुर्मा नलागोस्, सातो नलागाउन, मल्ले गीताका राम्रा कुराहरू पुरा होस्, लोभ भलो धन सम्पत्तिले बास गरोस्, सुख शान्ति होस्, जाति बढिया राम्रो भो, जाति बढिया रक्षा गर है परमेश्वरी। लक्ष्मी नारायणं प्रभो नमो नारायणे नमो नारायणे नमस्ते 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 नमो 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 नमः।
Hello hello Sagar Neupane.
1,000, गोमा पाण्डे टुडेलबाट रु 1500, गोमा दिदीले हाम्रो यो आलमदेवीप्रति साह्रै बुवा लीला बल्ल र माता रेणुका स्मृतिमा रु 1200, कमल भण्डारी 1111 बाबु विदेश शर्माले मलाई फोन गरेर भनेको थियो। रु 1505, गल्याङबाट रु 505, लक्ष्मी नारायण गल्याङबाट रु 1050, हेमनाथ अर्याल बुवा आजको सबैभन्दा ठुलो दानवीर दाता हुनुहुन्छ, पल्लाखण्ड निवासी अत्यन्त आदरणीय बुवा 51,100। स्वर्गीय पिता हरिकृष्ण अर्याल माता उहाँले आफ्ना पितृहरूको सम्मानमा आफ्ना छोरा खेमराज अर्याल बाबुले कोरियाबाट पठाएको रु 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। उक्त परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै
विष्णु तपाईँले हामीलाई विदेशबाट हेरिरहनु भएको छ।
स्वर्गीय हरिकृष्ण अर्याल देवका अर्याल र गोमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामीहरूले। ल खै
महानुभावहरू, हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित यो 300 वर्ष पुरानो हरेराम संकृर्तन जुन यो एउटा आलमदेवी मन्दिरमा भइरहेको छ, यो आलमदेवीमा भएको सङ्कीर्तनको सन्दर्भमा महात्म्य भन्नका लागि हाम्रो यस क्षेत्रका अत्यन्तै शालीन विद्वान पण्डित लीलावल्लभ सापकोटाजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। र यो हरेराम कीर्तनको महात्म्य भनिदिनुहोस् न।
हवस् आदरणीय सम्पूर्ण महानुभावहरू, म लीलावल्लभ सापकोटाले आज यो कीर्तनको महात्म्य सनातन धर्म संक्षेपमा बताउन गइरहेको छु। सच्चिदानन्द रूपाय विश्वोत्पत्ति तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भक्तका पालक श्रीकृष्णको र कृष्ण भगवानको र अनि विद्वान तथा सज्जन समाजसेवी विद्वानहरूलाई समेत नमस्कार गरेर मैले सनातन धर्म कहँदछु। आदरणीय सम्पूर्ण तपाईँहरूले प्रश्न गर्नुभएको जो भौतिक ज्ञान मैले ज्ञानपूर्वक वर्णन गरेँ, भौतिकपूर्वक वर्णन गर्ने सुन्नुहोस्। पहिल्यै भक्तियोग वर्णन गरियो, त्यहाँदेखि वैराग्य परीक्षित महाराजको जन्म, नारद उपाख्यान र राजालाई श्राप, प्राय प्रविष्ट गङ्गायाम शुक परीक्षित संवाद, ब्रह्मनारद संवाद, ईश्वर अवतार वर्णन, ईश्वर अवतार वर्णन, नारद ईश्वर अवतार वर्णन, भौतिक ज्ञान वैराग्य प्राप्त र ईश्वर अवतार वर्णन भएपछि ब्रह्माण्डको उत्पत्ति, कालगतिको वर्णन, हिरण्याक्ष वध भएपछि सारा संसारको उत्पत्ति, अनि वैराग्य प्रगति भएपछि वैराग्यको उत्पत्ति हो, अनि तिनैकोबाट प्रहलादको जन्म, अनि प्रहलादको जन्मपछि प्रहलाद चरित्र, भगवत कथा, नारद चरित्र, प्रहलाद चरित्र गर्दै गएर अनि त्यहाँदेखि जो दक्षयज्ञ विध्वंस, ध्रुव चरित्र, पृथु चरित्र, नारद, प्राचीन बर्हीको संवाद, ऋषभ चरित्र, नाभि चरित्र, भरत चरित्र, पृथ्वीको वर्णन, ज्योतिष चक्रको वर्णन, दक्षद्वारा सृष्टिभित्र जन्म मरण, प्रहलाद चरित्र, मन्वन्तर कथा, गजेन्द्र मोक्ष, मन्वन्तर अवतार, मत्स्य अवतार, वामन अवतार, समुद्र मन्थन, देवासुर सङ्ग्राम र राम चरित्र, कृष्ण राम चरित्र, परशुराम चरित्र, यदुवंश वर्णन, श्रीकृष्णको अवतार, श्रीकृष्णको महाचरित्र, ब्राह्मणद्वारा मुसलोत्पत्ति, श्रीकृष्ण उद्धव संवाद, श्रीकृष्णको स्वर्गारोहण र चतुर्विध परीक्षितको देहपात र देहपात भइसकेपछि अनि महापुरुषको वर्णन र महापुरुषको वर्णन भएपछि सारा संसारको उत्पत्ति र नाश हुने कृष्णको वर्णन गर्दै अहिले यो जुन सनातन धर्मको कीर्तन गर्दा सारा प्राणीहरूलाई कल्याण हुने कुराहरू म यसमा प्रस्तुत गर्दै म यसैबाट म बिदा भएँ। हवस्,
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँहरूले स्याङ्जा भिरकोट नगरपालिकाबाट स्वर्गीय पिता रत्नाकर तिवारीको सम्झनामा श्रीमती चोलाकान्ति तिवारी र छोराहरू कृष्णप्रसाद तिवारी, तेजप्रसाद र डोलराज तिवारीद्वारा कुर्सी 9 थान र नगद 1560 रुपियाँ उहाँहरूले प्रदान गर्नुभएको छ। उहाँको परिवारलाई सुख शान्ति समृद्धि होस् र उहाँको नाति अर्जुन तिवारी, उहाँको नातिनी बुहारी अम्बिका तिवारी, ईश्वरी तिवारी र अस्मिता तिवारी समग्र रूपमा उहाँहरू आफै उपस्थित भएर यो कुर्सी हस्तान्तरण गर्नुभएको छ। उहाँको परिवारलाई आलमदेवीको तर्फबाट सधैँ शान्ति समृद्धि मनोकामना पुरा होस्, सुख शान्ति होस् भन्न चाहन्छौँ।
वार्ड नम्बर 2 तुलसी भन्ज्याङ सिराङ घर माइती भई हाल भिरकोट नगरपालिका वार्ड नम्बर 7 भवाजी निवासी तोलाकान्त तिवारीले आफ्नो स्वर्गीय पति रत्नाकर तिवारीको सम्झनामा उहाँका छोराहरू कृष्णप्रसाद, पीताम्बर, तेजप्रसाद र गोलराज तिवारी साथै नातिहरू अर्जुन तिवारी र ईश्वरी तिवारी, बुहारीहरू र अम्बिका तिवारी र अस्मिता तिवारीको नामबाट यस आलमदेवी मन्दिरमा 9 थान प्लास्टिक कुर्सी र नगद रु 1560 प्राप्त हुन आएको छ। उहाँको माइती साथै उहाँको घर परिवारको उन्नति प्रगति होस्, उहाँका स्वर्गीय पति रत्नाकर तिवारीको उद्धार होस्, उहाँको वैकुण्ठमा वास होस् र यो परिवारले विगतका वर्षहरूमा पनि हरेक वर्ष कीर्तनमा कुनै न कुनै रकम सहयोग गर्दै आइरहेको कुरा मलाई सम्झना छ। सम्पूर्ण परिवारलाई हाम्रो यो कीर्तन समितिको तर्फबाट आलमदेवी मातासँग सधैँ उहाँहरूलाई आशीर्वाद प्रदान गर्नको लागि हामी कामना गर्दछौँ। जय आलमदेवी। र उहाँलाई सम्मान गरिदिनको लागि म आदरणीय अध्यक्ष टीकाराम अधिकारी, कोषाध्यक्ष कृष्णप्रसाद अधिकारी र हाम्रो कीर्तन व्यवस्थापन समितिका वरिष्ठ सदस्य कृष्णप्रसाद भण्डारीलाई अनुरोध गर्दछु। तोलाकान्ति तिवारी, कृष्णप्रसाद तिवारी, पीताम्बर तिवारी, तेजप्रसाद तिवारी, गोलराज तिवारी, अर्जुन तिवारी, ईश्वरी तिवारी, अम्बिका तिवारी र अस्मिता तिवारीबाट स्वर्गीय रत्नाकर तिवारीको स्मृतिमा 9 थान प्लास्टिक कुर्सी र नगद रु 1560 उक्त परिवारको उन्नति प्रगति होस्। हार्दिक शुभकामना। जय आलमदेवी।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित यो आलमदेवी मन्दिर धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको, धर्म संस्कार संस्कृतिको रूपमा विकास गरौँ भन्ने जुन मूलनाराका साथ यो मन्दिरमा हरेक वर्ष यसरी नै 12 घण्टे हरेराम संकृर्तन हुन्छ। यसका सन्दर्भमा हामीले तपाईँलाई यहाँका विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आलमदेवीसँग जोडिएर जुन आउनुभएको छ आलमदेवीको भक्त, अत्यन्तै आलमदेवी भनेपछि यहाँ हरेक क्षेत्रबाट नैतिक, भौतिक, आर्थिक रूपबाट सहयोग गर्ने हाम्रो आलमदेवीको एउटा सच्चा पात्र एवं चाहिँ जुन गोमा पाण्डे हुनुहुन्छ, उहाँले यो मन्दिरको कुरामा चाहिँ सहयोग गर्ने धार्मिक व्यक्तित्व गोमा पाण्डेजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी।
नमस्कार, धन्यवाद।
जुन यहाँको यो आलमदेवी र गोमा पाण्डेसँगै जोडिएको नाम हो र हरेक क्षेत्रमा आलमदेवीको एउटा सच्चा सुपुत्रीको रूपमा चाहिँ गोमा पाण्डेलाई लिएको हामीले पाएका पनि छौँ। धेरै विधाहरूमा धार्मिक क्षेत्रको सन्दर्भ कुराकानी गर्दाखेरि यहाँलाई कस्तो लागिरहेको छ, किन यहाँ यसरी आलमदेवीप्रति यस्तो आस्थावान हुनुहुन्छ र यहाँलाई आलमदेवीको कस्तो खालको शक्ति छ, विश्वास के हो, यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
धन्यवाद। हजुरहरूले मलाई त्यत्रो ठुलै सम्मान दिएर आलमदेवीको सच्चा भक्त बनाएर सम्मान गर्नुभएकोमा हजुरहरूप्रति धन्यवाद। अब आलमदेवीप्रति त सानसानै बच्चैपनमा पनि म कता कता आलमदेवीसित आलमदेवीले मलाई बोकेर यस्तै हिँडाल्ने यस्तो देख्ने, अनि म आमासँग भन्थेँ, आमा मलाई आलमदेवी आएर यसरी बोकेर हिँडाल्नु भयो भन्दा बौलाइन्छ भन्ने होइन, त्यस्ता कुरा भन्नुहुन्थ्यो। भन्दै क्रममा आलमदेवीप्रति अलिकति ऊ नि यहाँ आउँदाखेरि मलाई कता कता एकदम आँसु आउने, भक्काना छुट्ने, भाव विह्वल हुने त्यस्तो भइरहँदाखेरि अनि सपना पनि घरिघरि सपनाहरूमा पनि अब आलमदेवीको धेरै ऊहरू देखिने गर्दाखेरि आलमदेवीप्रति विश्वास बढी हुँदै हुँदै गएको अब म आफूले अनुभव गर्दछु। अब धेरै त अब सबै यहाँ जति पनि आउनु भएको छ भक्तजनहरू सबैलाई चाहिँ आलमदेवीप्रति धेरै विश्वास लागेरै जागेरै आउनु भएको छ। फेरि भगवती पहिला पहिला पनि भगवान्हरूले चाहिँ केही गल्ती गरेदेखि अब यो गल्ती सच्याउने कसरी, हामीले वरदानहरू दिइयो, अब यसलाई चाहिँ कसरी समाधान गर्ने त भन्दाखेरि भगवतीको शरणमा जाऊँ भनेर ब्रह्मा विष्णु महेश्वर पनि गएर भगवतीको शरणमा पर्नुहुन्थ्यो अरे। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो भनेर यस्ता उच्चारणले चाहिँ भगवान अब विष्णु भगवान जलमा सुतिरहेको अवस्थामा पनि अब ब्रह्माजीले आएर तपस्या गर्दा पनि निद्रा नखुलेर अनि भगवतीको स्तुति गरेपछि भगवानको निद्रा जागो, काने गुजीबाट दुईटा दैत्य निस्के, अब ब्रह्मालाई खान थाले भन्ने हामीले चाहिँ यो देवी भागवतमा चण्डीमा पनि पाउँछौँ। यसैले गर्दा देवीको शक्ति चाहिँ अपार छ। आलम देवी त अझ अहिले चाहिँ अलि बढी चाहिँ भइरहेछ। अब पहिला चाहिँ के थियो भन्दा यति पर्का लोकलले मात्रै मानिन्थ्यो भने अहिले हामी टाढा टाढा जाँदा पनि हामीले चाहिँ हामीलाई धेरै विश्वास लागेको हुँदा अनि त्यहाँ हामीले चिनेका हाम्रा सर्कलका जुन भक्तजनहरूलाई आलम देवीको चाहिँ प्रार्थना गर्ने हो भने अथवा भकल्ने हो भने मनोकामना केही पुरा हुन्छ भनेर भन्ने विश्वास धेरैलाई परिसकेको छ अहिले।
जस तपाईँ आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो आलमदेवीमा अन्य क्षेत्रमा अरू बेला धेरै व्यस्त हुने मान्छे, यो आलमदेवीको कृपा हो या के हो, आशीर्वाद हो, जति नै व्यस्त भए पनि यहाँ वर्षमा एकचोटि अर्थात् यहाँ आलमदेवीको शुभ कार्यमा तपाईँ आउने गर्नुहुन्छ। यो समय कसरी व्यवस्थापन भएको छ? के तपाईँ चाहेपछि समय व्यवस्थापन हुन्छ? आलमदेवीप्रति तपाईँको त्यस्तो प्रकार के छ, त्यो सन्दर्भमा जानकारी गर्नुहोस् न।
अलिकति त मेरो मनले पनि खोजी गर्छ त्यो कुरालाई, अरू चाहिँ भगवतीकै कृपा हो। किन भन्दा पोहोर मेरो छोराले चाहिँ बङ्गलादेशमा जुन नाम निकालो त्यो बेलामा हामी दर्शन गर्ने मठ मन्दिरहरूको दर्शन गर्ने क्रममा यहाँ आइरहँदाखेरि हामी चाहिँ पाल्पा भैरवस्थान दर्शन गरियो, सिद्ध बाबा। त्यसपछि यहाँ आउने क्रममा हामी गलेङ आउँदाखेरि अब कसरी जाने, अबेला भइसक्यो भन्ने थियो। हामीलाई कुरेर आलम देवीले त्यहाँ यिनीहरू आउँछन् त बस भनेर एउटा चाहिँ त्यहाँ जीप खडा गरिदिनु भएको। अब मलामा जान पनि कोही मरेको रहेछन्, अरूलाई पठाएर आफू बसेको, ल आलम देवी जानुहुन्छ भनियो। साहुलाई सोध्नुपर्छ। अब सोद्धाखेरि आलम देवी जाने भए जान त भनेर यहाँ आइयो, दर्शन गरेर गइयो। मनबाट अलिकति जाग्न त जाग्छ, जाग्ने पनि उसैले गराउने हो, तर त्यो परिपूर्ण गरिदिने भगवती माताको जो कृपा म सम्झन्छु, शक्ति।
धन्यवाद। र जो अहिले हामीलाई देश तथा विदेशबाट युट्युबको माध्यमबाट प्रत्यक्ष रूपमा हाम्रो लक्ष्मी टेलिभिजनबाट हेरिरहनु भएको छ, तपाईँ जस्तै चेलीहरू एवं श्रद्धालु भक्तजनहरू सबैलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैले आत्मविश्वासको साथ आलम देवीले चाहिँ मेरा कुराहरू, मेरा सपनाहरू अथवा धेरै नराम्रो कुरा नचिताएर राम्रा राम्रा कुराहरू चिताउने पनि आलम देवीले पुरा गरिदिनुहुन्छ भन्ने विश्वास राख्ने पनि पुरा अवश्य गर्नुहुन्छ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ आलमदेवीको सच्चा भक्तको रूपमा रहनु भएको छ र उहाँ आलमदेवीप्रति अत्यन्तै जागरुक हुने र उहाँलाई आलमदेवीले पटक पटक शक्ति दिने, अदृश्य शक्ति दिने र आलमदेवीले उहाँलाई कुनै पनि घर परिवारमा छिमेकमा हुन लागेको दुर्घटनाको सन्दर्भमा पनि पहिल्यै सङ्केत दिने, दीक्षा दिने जस्ता कर्महरू गर्ने हामीले उहाँको मुखबाट सुन्ने गरेका थियौँ। त्यस्ता व्यक्तित्वसँग, त्यस्ता भक्तसँग आज हामीले कुराकानी गर्न पायौँ। यहाँलाई धन्यवाद दिन चाहन्छ।
धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद। यो लक्ष्मी टेलिभिजनले चाहिँ एकदम चाहिँ लुकेका कुराहरूलाई पनि खोजेर अनि समाजसेवा पनि गर्दै र यो आलम देवीको पनि उन्नति र प्रगतिको कामना गर्दै यसको गरेकोमा यो लक्ष्मी टेलिभिजनप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हजुरलाई चाहिँ मैले अलिकति कपडा ल्याएर राखिदिएछ त्यहाँ।
धन्यवाद, धन्यवाद।
गल्याङ नगरपालिका वडा नम्बर 11 आदरणीय दाजु ओमप्रकाश अर्याल श्रीमान श्रीमती र तिनवटा छोरा छन्, त्रिमूर्ति जस्तै अत्यन्तै असल ज्ञानी, सधैँ त्यो परिवारको उन्नति प्रगति होस् हामी कामना गर्दछौँ। एउटा मायाको चिन्ह पनि हेर्नुहोस्, लगाइदिनु होला। उमाकान्त अर्याल, स्याङ्जा जिल्ला गल्याङ नगरपालिका अर्मले हाल भक्तपुर बागत निवासी आलमदेवीका अत्यन्त आदरणीय भक्त भूपाल भट्टराई, उहाँका सुपुत्रहरू गोपाल प्रकाश भट्टराई र शिवलाल भट्टराई, नातिहरू प्रवीण भट्टराई, नवीन भट्टराई, प्रशान्त भट्टराई, बुहारीहरू सरस्वती भट्टराई र हरिकला भट्टराई, नातिनीहरू अन्जु, भावना र तनुजा लगायत सम्पूर्ण परिवारको तर्फबाट प्रवीण भट्टराई र दिपा भट्टराईको तर्फबाट आलमदेवी मन्दिरको नाममा 127 केजीको 119 केजीको घण्टा चढाउने कार्यक्रम भर्खरै सुसम्पन्न भएको छ। साथै उक्त घण्टाभन्दा बाहेक नगद रु 11,111 प्रदान गर्ने हाम्रा अत्यन्त प्रिय भाइ प्रवीण भट्टराई र उनकी धर्मपत्नी दिपा भट्टराई जो हाल बेलायतमा अध्ययनको सिलसिलामा छन्। सम्पूर्ण परिवारको जय होस्, उन्नति होस्, प्रगति होस्, त्यो परिवारको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र प्रवीण भट्टराई बाबुको जुन वित्तीय ब्याङ्किङ क्षेत्रमा अहिलेसम्म गरिरहेको लगानीको जुन लगाव छ त्यो अझै उच्च बढ्दै जाओस्, सेयर मार्केटमा उनको लगानीले थप प्रगति पाओस्, हाम्रो शुभकामना हार्दिक सद्भाव छ। आलमदेवी माताको कृपा सदैव बर्सियोस् भन्दै बाबुलाई सम्मान गरिदिनुको लागि म आलमदेवी मन्दिरको अखण्ड भक्त आदरणीय उमाकान्त अर्याल र मन्दिर कीर्तन व्यवस्थापन समितिका अध्यक्ष टिकाराम अधिकारी, त्यसै गरी उपाध्यक्ष एवं न्याय गल्याङ नगरपालिका न्याय समिति सदस्य दिल्ली प्रसाद भण्डारी, कृष्ण प्रसाद अधिकारी, पूर्णबहादुर थापा लगायतलाई म गर्न गइरहेको छु।
होइन, अलिकति भाइ जानुभयो, दोस्रोलाई उठाइदिनु, दोस्रोलाई है।
अनन्य भक्त हुनुहुन्छ। आफूले सहयोग गर्ने मात्रै नभएर धेरै सहयोग राशि जुटाउनको लागि धेरै भक्तहरूले जुटाउने काम गर्नुहुन्छ। उहाँकै पहलमा यो मन्दिरमा दुई पटकसम्म सांसदहरूलाई समेत ल्याएर विकास निर्माण सम्बन्धी कार्यक्रम यहाँ हुनुहुन्छ। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। दुईजना बाबु
हे परमेश्वरी सीता, हे परमेश्वरी ज्ञान, हे परमेश्वरी गङ्गा, हे परमेश्वरी कहिले दुःख नपरोस्, कष्ट नपरोस्, ढुङ्गा नलागोस्, हात नलागोस्, मनले गीताका राम्रा कुराहरू पुरा भवन, फुलहरू फलाउ, धन सम्पत्तिले बास गरोस्, सुख शान्ति होस्, भई बक्कल पुरा भोस्, जाति परिवार राम्रो।
अनुरोध गर्दछौँ बिन्दुराम अधिकारीज्यू।
प्रसाद भट्टराई र रमाकला आर्यन र उहाँकी सुपुत्री तुलसी आर्यनले 10,005 रुपियाँ टिकाराम अधिकारी र कृषिका लागि गर्न अनुरोध छु। उनको परिवारको जय होस्, उन्नति होस्। आलमदेवी माताको तर्फबाट उहाँलाई सदैव आशीर्वाद प्राप्त भइरहोस्। हार्दिक शुभकामना। भाइ सुनिल पाठकलाई पनि म सम्मानितको लागि अनुरोध गर्छु।
मेयर साहब, हाम्रो गुरुजी, त्यसपछि हाम्रो एकदमै शुभकामना सहित सामाजिक क्षेत्रमा चाहिँ अझ बढ्दै जाओस्। अत्यन्त सक्रिय युवा समाजसेवी शङ्कर बसालज्यूको उपस्थिति रहेको छ। सम्मान गराइदिनुको लागि म आदरणीय गर्दछु। ल हाम्रो उहाँले हरेक वर्ष हामीहरूलाई क्यामेरा दिएर फिल्ममा छायाङ्कनको लागि सहयोग गर्नुहुन्छ। सहयोग गर्नुको लागि गुरु प्रसाद भट्टराई, महेन्द्र श्रेष्ठ, खगेश्वर भण्डारीज्यूलाई पनि उहाँको लागि सम्मानका जिम्मा ल्याउनुको लागि महेन्द्र श्रेष्ठज्यू, लक्ष्मी टेलिभिजनका प्रोपाइटर गतिराम पाण्डेज्यूको सम्मान हामी सागर राई मार्फत गराउँदैछौँ। त्यो अनुरोध गर्दछु। जीवनदेखि हाम्रो कार्य छायाङ्कनमा सहयोग गर्ने भाइ सागर नेउपानेलाई पनि सम्मान गर्न लागिरहेको छ। सागर नेउपानेलाई पनि सम्मान गर्नुको लागि अनुरोध गर्छु। गुरुजी खै गुरु सम्मान गरिदिनु भएकोमा
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
सहयोग गर्दछौँ। आलमदेवी माताले उहाँका सकल मनोकांक्षा पूर्ण गर्नुहुनेछ भन्ने आशा।